This program is brought to you by
Maitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
App partner Malko app. In association with Seven Seas International Films.
Maitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।
अहंकारः सदा त्याज्यः साक्षात् नरकस्य कारणम्, अहंकारात् सदा राजन नश्यते सर्वसाधितम्। अर्थात् अहंकारलाई सर्वथा त्याग गर्नुपर्छ, होइन भने यसले हामीलाई नरकसम्म लैजान्छ भनेर शास्त्रहरूमा लेखिएको छ। हुन पनि हो। घमण्डकै कारण दशानन अर्थात् 10वटा मुख भएका रावणको पनि विनाश भयो। अहंकारकै कारण दुर्योधनको पनि कारुणिक अन्त्य भयो। त्यसैले अहंकार यस्तो आगो हो जसले मै हुँ भन्नेलाई पनि भस्म बनाइदिन्छ। उही रावण र दुर्योधनलाई चाहिँ पानीमा तैरिएको लास देखेपछि बल्ल थाहा हुन्छ कि बोझ त केवल श्वास र घमण्डको मात्रै हुने रहेछ भनेर, होइन त? त्यसैले हेर्नुहोस्, फुल्नुपर्छ फुल झैँ, घमण्डले फुल्नु हुँदैन। अनि डुल्नुपर्छ माहुरी झैँ, लामखुट्टे झैँ डुल्नु हुँदैन। त्यसैले अथक परिश्रम र सिपबाट रस चुसी चुसी महासङ्कलन गर्ने माहुरी जस्तै बनौँ, न कि डेङ्गु र मलेरिया सार्दै हिँड्ने लामखुट्टे जस्तो। अनि अर्को कुरा, आफूमा हिंताबोध पनि नराखौँ। कमजोर भइयो, जीवनमा केही पनि गर्न सकिएन भन्दै लघुताभासमा पनि नबाँचौँ। जे प्राप्त छ त्यही पर्याप्त छ भन्ने मूल मन्त्रलाई आत्मसात गरौँ। हाम्रो यो मानव जीवन आफैमा एउटा महान उपलब्धि हो। कैयौँ जुनीपछि बल्ल हामीले ब्रह्माण्डमा सबैभन्दा चेतनशील, उन्नत र सर्वश्रेष्ठ प्राणीका रूपमा यो मानव चोला पाएका छौँ। हामीलाई भगवान्ले बुद्धि र विवेक प्रयोग गर्न दिमाग दिएका छन्, काम गरेर खान हात खुट्टा दिएका छन्, अनि सारा चराचर जगत बोध गर्न दिव्य चेतना र 5 इन्द्रिय दिएका छन्। भनेपछि हामीमा के कमी छ, होइन त? फेरि पनि गीताकै कुरा आउँछ कि के लिएर आएका थियौँ र के नै लिएर जानेछौँ। जे लियौँ यही लियौँ र जे दियौँ यही दियौँ। खाली हात आएका थियौँ र खाली हात नै जानेछौँ। त्यसैले फेरि पनि उही हिन्दीकै भनाइ सापट्टि लिएर सेयर गर्दैछु कि भगवान ने जो दिया है वो किसी से कम नहीं, अगर कुछ कम है तो भी कोई गम नहीं। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल र यो हो रजतपट। नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित विविध विषयवस्तुहरूलाई समेट्दै बनाइएको रजतपटको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली चलचित्र कर्मीहरूलाई यति बेला चौतर्फी चटारो र हर घडी हतारो छ भन्दा फरक नपर्ला। चलचित्रको चाप यति धेरै छ कि थेग्यु नसक्नुको छ। यतिसम्म कि हाम्रा कलाकार र प्राविधिकहरूको डेट पाउन पनि हम्मे हम्मे परिरहेको छ हाम्रा निर्माता निर्देशकहरूलाई। त्यतिखेर कोही आफ्नो सिनेमाको घोषणा गरिरहेका छन् त कोही शुभ मुहुर्त गरिरहेका छन्, कोही सुटिङमा निस्किसकेका छन् भने कति त सुटिङ सकाएर पोस्ट प्रोडक्सनमा छिरी पनि सकेका छन्। यता रिलिजका लागि पालो पर्खेर बस्ने सिनेमाहरूको त झन् के कुरा गर्नु, त्यति लामो लाइन छ हाम्रा सिनेमाहरूको। जे होस्, देशभर चलचित्र छायाङ्कनको लहर नै सुरु भएको छ। काठमाडौँदेखि पोखरासम्मका स्थापित सुटिङ स्पटहरूमा मात्र होइन, पश्चिमको रोल्पादेखि पूर्वको धनकुटासम्मका डाँडाकाँडा सब चलचित्रमय बनेका छन्। पूर्वको धनकुटामा यतिखेर दीपक आचार्यद्वारा निर्देशित चलचित्र परानको छायाङ्कन चलिरहेको छ भने पश्चिमको रोल्पामा मोहर भन्ने सिनेमाको छायाङ्कन सकिने क्रममा रहेको छ। यस्तै लक्ष्मण सुनारको निर्देशनमा निर्माणाधीन चलचित्र कल्लीको टिम काठमाडौँमा केही दृश्य खिचेर जुम्ला जाने तयारीमा छ भने काठमाडौँमा गएको 4 महिनादेखि चलिरहेको अनमोल केसी अभिनीत जेरी अनटपको छायाङ्कन पनि उत्कर्षमा पुगेको छ भने सङ्गीतकार टङ्क बुढाथोकीको निर्देशनमा चलचित्र मन बिनाको धनको छायाङ्कन पनि धमाधम भइरहेको छ। यस्तै हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रियङ्का कार्की लगायतका कलाकारहरू काभ्रेमा चलिरहेको हरिबहादुरको जुत्ताको छायाङ्कनमा भिडिरहेका छन् एकातिर भने अर्कोतिर निर्देशक तुलसी घिमिरे बिरामी भएकाले रोकिएको चलचित्र पहाडको छायाङ्कन पनि निर्देशक घिमिरेलाई अलि सन्चो भएपछि पुनः सुचारू भएको छ गोर्खामा। उता निर्माता सन्तोष सेनको महत्वाकांक्षी चलचित्र बलिदानले 4 महिना लगाएर आफ्नो सुटिङ सकेको छ भने यतिखेर बलिदान पनि सम्पादनमा छिरेको छ। उता गायक प्रकाश सपुत अभिनीत सोल्टिनी र अभिनेता विपिन कार्कीको मुख्य भूमिका रहेको कर्मा पनि पोस्ट प्रडक्सनमा पुगिसकेका छन्। हिजो शिवरात्रिको दिनमा मात्रै 5वटा जति चलचित्रको घोषणा गरिएको छ। नवनिर्देशक एकता पौडेलले हिजो मात्रै आफ्नो चलचित्र हर्षको शुभ मुहुर्त गरेकी छन्। आँचल शर्माले नभ्याएपछि वर्षा राउत इन भएकी छन् हर्षमा। उता वर्षा शिवाकोटी र केदार घिमिरे अभिनीत चलचित्र माग्ने राजाको पनि हिजै शुभ मुहुर्त गरी छायाङ्कन समेत सुरु गरिसकिएको छ। यस्तै पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले निर्देशन गर्ने चलचित्र कोसे ढुङ्गाको पनि हिजै मुहुर्त गरिएको छ। यस्तै धीरज मगरको अभिनय रहने चलचित्र कुस्ती र रमेश अधिकारी निर्माता निर्देशक रहेको योगमायाको पनि हिजै मुहुर्त गरिसकिएको छ। यो चलचित्र राणा शासन विरुद्ध आवाज उठाउँदै जल समाधि लिने भोजपुरकी साहसी महिला योगमाया नेउपानेकै जीवन कथामा बन्न लागेको हो। यस्तै सुरेन्द्र पौडेलले निर्देशन गर्ने भनिएको वरिष्ठ बलरामको पनि हिजै टाइटल एनाउन्समेन्ट भन्दै एउटा टिजर जस्तो सामग्री युट्युबमा अपलोड गरिएको छ। सुरेन्द्र पौडेलको रामबाबुसँग सङ्गत बढेकाले होला वरिष्ठ बलरामको यो टाइटल अनाउन्समेन्ट हेर्दा कबड्डीको झल्को आउँछ। जे होस्, हिजै फेसबुक स्ट्याटस मार्फत निर्माता अशोक शर्माले आफ्नो सिनेमाको नाम सार्वजनिक गरेका छन्, डबल ट्रिपल। निर्देशक शर्माले चलचित्रको नाम मात्र घोषणा गरेका छैनन्, दसैँमा रिलिज भनेर रिलिज डेट समेत तोकिसकेका छन्। भनेपछि कुरुक्षेत्रको मैदान जस्तै हुनेवाला छ यसपालिको दसैँ। दसैँमा महाभिडन्त मात्र होइन, महासङ्ग्राम नै हुने सम्भावना प्रबल देखिन्छ। हेर्नुहोस् त कति धेरै सिनेमा बन्न लागेका हुन् हाम्रो देशमा। जुन रफ्तारमा हाम्रा सिनेमाहरू बनिरहेका छन् नि, यदि त्यही रफ्तारमा हाम्रो देशको विकास भइदिने भएको भए हामी यतिखेर कहाँदेखि कहाँ पुगिसक्थ्यौँ होला, होइन त? आफ्नो देशको देवघाटलाई बिर्सेर भारतको प्रयागतिर डुबुल्की मार्न जानु परेको छ। हामीले पनि प्रयागमा डुबुल्की मार्न जानेको मात्र हिसाब किताब गर्ने हो भने करोडौँ रुपियाँ भारत पुगिसकेको छ। जे होस्, हिजो महाशिवरात्रिको आफ्नो धार्मिक र सांस्कृतिक महत्त्व त एकातिर छँदैछ भने अर्कोतिर त्यही शिवरात्रिको एक दिनै बिदा खानका लागि मरिहत्ते गरेर शुक्रबारको साटो 2 दिन अघि नै अर्थात् हिजो बुधबार नै लागेका लाज शरणम्, मायावी र फेरि रेशम फिलिलीले गएको दसैँको झल्को दिइरहेका छन्। यतिखेर मायावी र रेशम फिलिलीले त आफ्नो प्रिमियर गरेर हल्लीखल्ली नै मचाएका थिए भने लाज शरणमले प्रिमियर त टाढाको कुरा, आफ्नो ट्रेलर समेत रिलिज नगरी प्रदर्शनमा ल्याएको छ। लाज शरणको कुरा एकैछिनपछि जोड्नेछु, पहिला प्रिमियरको कुरा सकाइहाल्नु। र सुरुमा मायावीको प्रिमियर सम्बन्धी सामग्री सचेत खड्काबाट।
फागुन 14 गते महाशिवरात्रिको दिनबाट प्रदर्शनमा आएको चलचित्र मायावीको सोमबार साँझ नै प्रिमियर सोको आयोजना गरिएको थियो। चलचित्रको प्रिमियर किर्तिपुर स्थित किर्तिपुर सिनेप्लेक्स हलमा गरिएको थियो। चलचित्रको प्रिमियरका लागि भन्दै हल सञ्चालक नरेन्द्र महर्जनले हललाई गजबले सिँगारेका थिए भने आउने जति सबै अतिथिहरूलाई नेवारी बाजा बजाएर रेड कार्पेटमा हिँडाइएको थियो अनि खाजाका लागि नेवारी समय बजी पनि दिएको थियो। जे होस्, प्रिमियर सोमा चलचित्र हेर्न चलचित्रकर्मी र रङ्गपत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। चलचित्र मायावीको प्रिमियर सोमा महानायक राजेश हमालको उपस्थितिले माहौल गजबको बनेको थियो।
चलचित्र हेर्न आएका छौँ हामी। मलाई पूर्ण विश्वास छ यो मनोरञ्जनले, यसको विषयवस्तुले यहाँहरूलाई चाहिँ नि आकर्षित गर्नेछ। दिवाकर भट्टराईजी र उहाँको टिमले असाध्यै मेहनत गरेर बनाउनु भएको छ। यसमा उहाँहरू आफै जोडी पनि संलग्न हुनुहुन्छ। त्यस कारण मलाई विश्वास छ जो मान्छेले आत्मादेखि आफ्नो सिर्जनाहरू पस्कन्छ, आफ्नो अन्तर्हृदयदेखि सिर्जनालाई सिर्जित गर्छ, त्यो व्यक्तिको काम अवश्य पनि राम्रो हुन्छ।
हत्तपत्त कुनै पनि चलचित्रको प्रिमियरमा नपुग्ने हमाल मायावी हेर्न किर्तिपुरसम्म पुगेका थिए। यसले पनि के कुरा पुष्टि हुन्छ भने निर्देशक दिवाकर भट्टराई र महानायक राजेश हमाल बीचको सम्बन्ध कति राम्रो रहेछ भनेर। हुन पनि अहिले हमाल दिवाकरकै अर्को चलचित्र नरसिंहामा अभिनय समेत गरिरहेका छन्। जे होस्, प्रिमियरमा पूर्व मिस नेपाल उषा खड्गी, कलाकारहरू सुर्मिला कार्की, सनिसा भट्टराई, उषा उप्रेती, गायक रामकृष्ण ढकाल, निर्देशक ज्ञानेन्द्र देउजा लगायतको पनि उपस्थिति रहेको थियो। चलचित्र मायावीका कलाकारहरू त हुने नै भए। आफ्नो चलचित्रको प्रिमियरमा सबै नै निकै ठाटिएर पुगेका थिए। चलचित्रकी अभिनेत्री दीपिका प्रसाई बेहुलीको पहिरनमा पुगेकी थिइन्। दीपिकाले सबैको ध्यान खिचिन् भने अर्की अभिनेत्री करिश्मा श्रेष्ठ पनि निकै आकर्षक बनेर पुगेकी थिइन्। यता चलचित्रका मुख्य अभिनेता पल शाह भने अर्को चलचित्रको सुटिङका लागि अलि टाढै भएकाले आउन सकेनन्, तर महानायक राजेश हमालको गर्विलो उपस्थितिले मायावीको प्रिमियर खल्लो भने हुन पाएन। चलचित्र हेरिसकेपछि राजेशले आफूलाई चलचित्र मन परेको र मायावीले चलचित्र क्षेत्र चलायमान बनाउने आशा समेत व्यक्त गरेका थिए।
फिल्म एकदम राम्रो छ, अनयुजुअल पनि छ। मैले अहिलेसम्म हेरेको लभ स्टोरीमा यो लभ स्टोरी चाहिँ नि एउटा उसको बेग्लै किसिमको छ कि अनप्रेडिक्टेबल छ, यसलाई कसरी एन्ड हुन्छ भन्ने प्रेडिक्ट पनि गर्न सकिँदैन। र सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ नि कोही राम्रो कोही खराब पनि हुनु पर्दैन कि, होइन? एउटा पक्ष खराब भयो हुनाले अर्को पक्ष राम्रो पनि हुनु पर्दैन। र यो लभ स्टोरीमा चाहिँ नि मान्छेको मनै त हो नि, जता पनि जान सकिन्छ भनेर देखाएको छ। त्यस कारण एकदमै अनयुजुअल लभ स्टोरी छ है। मैले अहिलेसम्म हेरेको लभ स्टोरीमा आधारित चलचित्रहरूमा चाहिँ नि यो लभ स्टोरीको चाहिँ नि एउटा बेग्लै ट्विस्ट छ, त्यो नै यसको विशेषता हो जस्तो लाग्यो मलाई।
कार्यक्रममा हमालको प्रतिक्रिया भन्दा पनि कलाकार राजाराम पौडेल र राजेश हमालको कट्टुको किस्सा अझ बढी हिट भएको थियो।
तपाईँले आज कट्टु लाएर आउनुपर्ने, पाइन्ट लाएर आउनुभएछ।
कट्टु पनि छ तर देखिएको छैन।
पहिले त लाउनुहुन्न थियो त, आज लाउनु भयो।
कट्टु लगाएको छु मैले तर देखिएको छैन।
जे होस्, चलचित्र मायावी हेरेका अधिकांशले चलचित्रको कथावस्तु र प्रस्तुतिले मन जितेको बताए।
मायावी राम्रो लाग्यो, लभ स्टोरी मुभी अनि एकदम सुदिङ, एकदमै मजा छ, इमोसन्स छ, ड्रामा छ, लभ छ, फ्रेन्डसिप पनि छ, धेरै कुरा छ। सो म त एकदमै एक सुर भएर ड्रिम वर्ल्डमा पुगे जस्तो भयो। भेरी ड्रिमी, मलाई चाहिँ मन पर्यो।
सुरुमा हेर्दै जाँदा अडियन्सले त गेस गरिन्छ नि त, अब यो होला, अब यस्तो होला, अब त्यस्तो होला, त्यो सोच्यो भन्दा टोटली अनएक्सपेक्टेड, सबैभन्दा unexpected ending. Movie was overall very good.
माया गर्नेहरूको लागि एउटा भावनाको कुराहरू छ, भावनाले चाहिँ मान्छेलाई कहाँसम्म पुऱ्याउँछ र के हुन्छ भन्ने कुराहरू छ र एकदम क्युरोसिटी पनि छ र मनोरञ्जनले भरपूर्ण छ, मिठो गीतहरू छ, कलाकारहरूको अभिनय एकदमै राम्रो लागेको छ।
एकदमै राम्रो लाग्यो होइन। फर्स्ट अफ अल त a huge salute to the director for creating such a masterpiece होइन। एकदमै माया लाग्दो मुभी छ अनि पात्रसँगै हरेक छेडहरू आफैले बाँचेको जस्तो अनुभूति भयो, एकदमै इमोसनल भयो पनि, एकदमै राम्रो लाग्यो।
लभ स्टोरी कथावस्तुमा एउटा मन छुने कथामा चलचित्र बनेको ती दर्शकहरूको भनाइ थियो। ध्रुव नेउपाने, राज कटुवाल र चन्द्र पन्तको लगानीमा बनेको चलचित्र मायावीमा प्रवीण भट्टराई र करण सिंह कार्यकारी निर्माताका रूपमा रहेका छन् भने राजु पराजुली र सुमित ओली चलचित्रका सहनिर्माताहरू हुन्।
अभिनेता पल शाह आफ्नो फिल्मको प्रिमियरमा उपस्थित हुन सकेनन्, तर यतिखेर भने उनी मायावी लागेका हल हलमा दर्शक भेट्दै हिँडिरहेका छन्। मायावी हेर्ने अधिकांश दर्शकहरूले मायावीलाई मन पनि पराएका छन्, तर चलचित्रले जुन आक्रामक व्यापार गर्छ भन्ने थियो नि, त्यो भने गर्न सकिरहेको छैन नै भन्नुपर्छ। तथापि मायावी लागेको हिजो र आज गरी जम्मा जम्मी 2 दिन मात्र भएको छ। अब के चल्छ कस्तो चल्छ आजै भनिहाल्ने स्थिति पनि छैन, किनकि भोलि ग्याल्बो लोसारको बिदा छ, पर्सि शनिबार त्यसै पनि बिदा भइहाल्यो, पिकअप लिन पनि सक्छ। त्यसमाथि लागेको 2 दिनमै फिल्मको समीक्षा पनि के गरिहाल्नु होइन त। तर यहाँनिर मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने मेला महोत्सवहरूमा पल शाहको एक झल्को हेर्न उर्लने गरेको भिड सिनेमा हलमा चाहिँ किन देखिँदैन? के पल शाह महोत्सवहरूमा नाच्नकै लागि मात्रै जन्मेका हुन् त? अनि अर्को कुरा, एकाध चलचित्रकर्मीहरू पललाई बहिष्कार गर्ने अभियानमा समेत लागेको देखियो। अस्ति मङ्गलबार एकातिर किर्तिपुर सिनेप्लेक्समा चलचित्र मायावीको प्रिमियर भइरहेको थियो भने ठिक त्यही बेला उता निर्देशक निश्चल बस्नेत भने घरमै बसी बसी दुईवटा मात्र चलचित्र प्रदर्शन हुन लागेको जस्तो देखाउने शैलीमा प्रचार गरिरहेका थिए। फेसबुकमा बुकिङ खुल्यो है, दुवै फिल्म राम्रो होलान् जस्तो छ, तपाईँहरू पहिला कुन हेर्ने भन्दै फेरि रेशम फिलिली र लाज शरणमको मात्रै पोस्टर पोस्ट्याएका थिए निश्चलले। दुईवटा मात्र चलचित्रको पोस्टर सार्वजनिक गरेर मायावीलाई माइनस गर्न खोजेको देखेपछि पल शाहका फ्यानहरूले निश्चलको चर्को विरोध समेत गरेका थिए। दुईवटा चलचित्रलाई काखी च्यापेर मायावीलाई पाखा गरेको भन्दै सामाजिक सञ्जालमा निश्चलमाथि भद्र र अभद्र दुवै खालका आलोचना, गाली र विरोधको ओइरो लागेको थियो। उता निश्चलकै सिको गर्दै कमेडियन सुमन कार्कीले पनि लाज शरणम् र फेरि रेशम फिलिलीको मात्र पोस्टर राखेर रोजी रोजी समय मिलाएर हेर्नुपर्छ है दुवै फिल्म भनेर लेखे। यस्तो लाग्थ्यो कि निश्चलले बालेको आगोमा सुमनले घिउ थपिरहेका छन्। फलस्वरूप सुमनले पनि खानु नखानुसम्मको गाली खान भ्याए। यतिसम्म कि एकजना दर्शकले त फिल्म त अर्को पनि छ नि, तिम्रो दिमागमै अटेन कि मनमा भन्दै प्रश्न समेत तेर्स्याए। उता न्युज फिल्मीका अनु भट्टराईसँग कुरा गर्दै सुमनले आफूलाई चलचित्र मायावी लाग्दैछ भन्ने थाहै नभएको भन्दै झाडो टारेका थिए।
मलाई थाहा थिएन तिनवटा फिल्म यो हप्ता लाग्दैछ भन्ने कुरा। मायावी चाहिँ अलिक पछाडि जस्तो लागेको थियो। तिनवटा फिल्मलाई यहीँबाट धेरै धेरै शुभकामना।
तपाईँले यो भनेको कुरा हाजमुलाले पनि नपचाउला
हो र, अलि नयाँ ब्रान्डको हजुरलाई ल्याउँला। Thank you, thank you.
हुन त कलाकारहरूबीच एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति कुनै नौलो भने होइन। चलचित्र क्षेत्रमा यस्ता घटनाहरू भइरहन्छन्। केही समय अघि मात्रै पनि चलचित्र पुजार सार्की रिलिज हुँदा हास्य अभिनेता दीपक राज गिरीले अन्य सबै कलाकारको नाम लिए तापनि अभिनेता पल शाहको नाम भने लिएका थिएनन्। फलस्वरूप उनले पनि गाली खाएका थिए। जे होस्, विभेदपूर्ण व्यवहार गरेपछि जसको पनि विरोध भइहाल्छ, चाहे नायक होस् या खलनायक नै किन नहोस्। यसैबीच चर्को विरोध खेप्न नसकेपछि कमेडियन सुमन कार्कीले आफ्नो पोस्ट करेक्सन गर्दै मायावीको पोस्टर समेत थपेका छन् यतिखेर। तर निश्चलको पोस्ट पनि अहिले पनि जस्ताको तस्तै नै छ। त्यही भएर होला पल बहिष्कारका हावा पोखरासम्म पुगेको छ र पोखराका हलहरूमा पहिलो दिनमा मायावी बहिष्कार गरेको झैँ देखियो। हेर्नुहोस्, कलाकार गलत हुन सक्ला तर उसको कला शाश्वत हुन्छ। कसैलाई कुनै कलाकार मन परेन भन्दैमा उसको मेहनत, कला र सृजनालाई नै दुत्कारी दिने प्रवृत्ति बडो अचम्मको छ हाम्रो क्षेत्रमा। एकातिर हामी भन्ने बेलामा कलाकर्मीहरू एकजुट हुनुपर्छ, एउटा कलाकारलाई पर्दा अर्को कलाकारले कहाँ थाप्नुपर्छ, सहयोग गर्नुपर्छ पनि भन्छौँ, तर अर्कोतिर आपसमै विरोध, विवाद र विभाजनको रेखा पनि कोरिरहेका हुन्छौँ। कस्तो विडम्बना। हेर्नुहोस्, कलाकारले आफ्नो पारिश्रमिक लिएर खेलेको हुन्छ। यसरी विरोध गरिदिँदा निर्मातालाई कस्तो असर पर्छ जसले करोडौँ लगानी गरेको छ त्यही सिनेमामा। अनि तपाईँहरूको यस्तो हरकतले निर्माता डुब्यो भने यसको जिम्मा कसले लिने? यो हेका त हुनुपर्छ नि कम्तीमा, होइन त? जे होस्, अब अर्को सिनेमाको प्रिमियरको कुरालाई जोडौँ, फेरि पनि सचित खड्काबाट र कुरा फेरि रेशम फिलिलीकै।
चलचित्र फेरि रेशम फिलिलीको मंगलबार साँझ ललितपुर स्थित लाबिम मलमा प्रिमियर सम्पन्न भएको थियो। फेरि रेशम फिलिलीको प्रिमियर समारोहमा काठमाडौँमा उपलब्ध अधिकांश सेलिब्रिटीहरूको उपस्थिति रहेको थियो। त्यसो त चलचित्रको प्रिमियर समारोहमा बोलाइएका कलाकारहरूले चलचित्र हेरिसकेपछि चलचित्रको झुटो प्रशंसा समेत गर्ने गरेका छन्। तर फेरि रेशम फिलिलीको हकमा भने अधिकांशले क्यामेरा अगाडि अप्ठ्यारो नमानी चलचित्रको कमेडी शैली र त्यसले दिएको सन्देशको खुबै तारिफ गरे।
बवाल, मजा आयो, मस्त।
समग्र फिल्म हेर्न पर्ने कमेडी जनरको राम्रो मुभी हो। सबैभन्दा बढी चाहिँ फिल्म फन्नी छ, फिल्म फन्नी छ, हेरौँ हेरौँ लाग्ने छ।
मलाई त नेपालमा बनेको कमेडी फिल्म यतिको टेक्निकल कथाहरू यति अर्ग्यानिक र यस्तो राम्रो तरिकाले देखाएको कि मलाई अहिले चाहिँ साँच्चै नै राम्रो फिल्म हेरेको जस्तो महसुस भयो।
सबै ओभरअल मेकिङ यताउता सबै नै दामी छ क्या, सबै नै। अब यसमा खोट लाउनु पर्ने ठाउँहरू जस्तो प्रायः प्रिमियरमा आएर यसै नै भनिन्छ भन्नलाई चाहिँ होइन, तर प्रिमियरमा आएर मात्रै भनेको कुरा होइन, यो चाहिँ मनै परेर भनेको।
फेरि रेशम फिलिली चाहिँ सोचेको भन्दा एकदमै माथि र एकदमै पैसा असुल चलचित्र र यो कमेडी सँगसँगै यसले त्यो जे सन्देश पोर्ट्रे गर्छ त्यसले चाहिँ दर्शकलाई एकदमै छुन्छ र यो एकदमै वर्ड अफ माउथले चाहिँ यो फिल्म लामो जाने सम्भावना म देख्छु।
फेरि रेशम फिलिली भनेपछि अब इन्टरटेनमेन्टकै दर्शकहरूलाई अपेक्षा हुन्छ। मैले चाहिँ फुल्ली इन्जोय गरेँ।
Film complete entertainment, entertainment, entertainment छ, म्यासेज पनि छ फिल्म। केही स्थानमा अलिअलि ठाउँमा अलिकति सिन लेन्दी भयो कि भन्ने गुनासो मेरो छ, होइन भने टेकिङ छ, मेकिङ छ, प्रोडक्सन छ, होइन, पर्फर्मेन्स छ, सबै चिज राम्रो छ, कमेडी छ, इमोसन छ, होइन। यो चिजमा चाहिँ यो फिल्म पास भएको छ।
फेरि रेशम फिलिलीको प्रिमियर समारोहमा नयाँदेखि पुरानासम्म कलाकारहरूको बाक्लो उपस्थिति रहेको थियो। निर्देशक अशोक शर्मादेखि नवनिर्देशक नवीन चौहान, निर्माता सुनिल कुमार थापा, निर्देशक कृषा चौलागाई लगायतले पनि चलचित्रलाई आउटस्ट्यान्डिङ भन्न भ्याए।
एकदम रमाइलो फिल्म,
एकदम राम्रो छ फिल्म, सोचेभन्दा धेरै राम्रो पाएँ मैले। उहाँ स्वयं उहाँको एक्टिङ मलाई बहुत लाग्यो।
आउटस्ट्यान्डिङ, यो फिल्म हेरेन भने रमाइलो गर्नै बिर्सिनुहुन्छ। आउटस्ट्यान्डिङ।
इन हाउसले त राम्रो भनिहाल्छ नि, तर फिलिली राम्रो छ।
के राम्रो लाग्यो?
फिलिली, रेशम फिलिली।
यस्तै अभिनेत्री रिजा शर्मा, लेखक एवं निर्देशक उपेन्द्र सुब्बा, अभिनेत्री शिल्पा मास्के लगायतलाई पनि चलचित्र राम्रो लाग्यो रे।
एकदम राम्रो लाग्यो, भेरी इन्टरटेनिङ, भेरी इन्टरटेनिङ।
धेरै पछि एकदमै मजा आयो।
बब्बाल बब्बाल बब्बाल।
चलचित्र फेरि रेशम फिलिली मार्फत नेपाली रजतपटमा डेब्यू गरेका स्ट्यान्डअप कमेडियन मेक्सम गौडेलका साथीहरू यानि कि कमेडी च्याम्पियनको सिङ्गो टिम पनि उनको चलचित्र हेर्न पुगेको थियो। जे होस्, चलचित्र फेरि रेशम फिलिलीमा विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, निर शाह, प्रकाश घिमिरे, शिशिर वाङदेल, रविन्द्र झा, लक्ष्मी गिरी, महेश त्रिपाठी, एवं राज उप्रेती, मेक्सम गौडेल, प्रकाश दाहाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र फेरि रेशम फिलिलीलाई नवनिर्देशक निरोज महर्जनले निर्देशन गरेका हुन् र प्रिमियर समारोहमा जतिले चलचित्र हेरे सबैले नै नवनिर्देशक निरोज महर्जनको मुक्त कण्ठले प्रशंसा समेत गरेका थिए।
वास्तवमै फेरि रेशम फिलिलीमा निर्देशक निरोज महर्जनको काम काबिले तारिफ नै छ। प्रिमियरमा मात्र होइन, नियमित सो हेर्न हल हल पुगेका दर्शकहरूले पनि निर्देशक महर्जनको कामको प्रशंसा गरेका छन्। दिल खोलेर हाँस्न चाहनेहरूले यो फिल्म हेर्दा टिकटको पैसा भरपुर असुल हुनेछ। यो चलचित्र पनि लागेको 2 दिन मात्र भएकाले आजै गम्भीर समीक्षा गरिहाल्ने बेला भने भएको छैन, अर्को हप्ता छँदैछ होइन त। जे होस्, अब लाज शरणको कुरा। अस्ति लागेका 3 चलचित्रहरू लाज शरणम्, मायावी र फेरि रेशम फिलिली मध्ये सर्वाधिक चियो चासो र चर्चा यदि कुनै चलचित्रको थियो भने लाज शरणमकै थियो भन्दा फरक नपर्ला, किनकि पहिलो दिनको टिकट बिक्रीले पनि त्यही सङ्केत गरेको थियो। लाज शरणम् हेर्ने केहीले सिनेमा अलि लामो भयो भने तापनि अधिकांश दर्शकहरूले पनि लाज शरणमलाई औधी मन पराएको पनि पाइयो।
म सबैजनालाई हेर्नु भन्न चाहन्छु। Very good, super hit, super hit, super hit.
एकदमै समसामयिक विषयमा छ, सबैले हेर्नै पर्ने, माइन्ड ब्लोइङ ब्लकबस्टर।
खायो खायो नेपाल खान्छ यसले।
यथार्थपरक छ, कर्णालीको दुःख देखाइएको छ हैन, राम्रो छ।
कर्णालीले रिप्रेजेन्ट गरेको एकदम राम्रो लाग्यो।
अनि कर्णालीको जुन मुद्दाहरू उठाउनु भएको छ त्यो पनि एकदम ठिक छ।
सुन बेचेर कर्णालीमा हस्पिटल बनाएको देख्नु भए अति राम्रो हुन्थ्यो।
यतिखेर कस्तो चलन बस्दै गइरहेको छ भने नि, आफ्नो फिल्म लागिरहेका बेला युट्युबरहरू लिएर हलहल पुग्ने, दर्शकहरूसँग भेट्ने, मिल्यो भने नाच्ने, गाई पनि हाल्ने, नत्र फोटो खिच्ने, हल्ला खल्ला गर्ने अनि त्यो भिडियो युट्युबमा अपलोड गर्ने। यसो गर्दा आफ्नो फिल्मको भयङ्करै प्रचार प्रसार हुन्छ अरे। यो एक प्रकारको परम्परा जस्तै बनिरहेको छ यतिखेर, एउटाले गरेपछि अर्कोले त्यही गर्नै पर्ने जस्तो। यसबाट लाज शरणम् पनि अछुतो रहन भने सकेन। जे होस्, चलचित्रको कतिपय दृश्यले त यहाँ छुन्छ, यहाँ विशेष गरी कर्णालीको कुराले। तर जुन अनुपातमा पहिलो दिन यो चलचित्रको बुकिङ देखिएको थियो त्यो अनुपातमा आज त्यस्तो देखिएन। सायद आज बिदा नभएर पनि होला। हाम्रा कर्मीहरू दसैँमा आफ्नो फिल्म लगाउन किन मर्यत्य गरेर तछाड मछाड गर्दा रहेछन् भन्ने कुरा त आज यी तीनवटै सिनेमाको बुकिङ गर्दा सर्लङ्गै हुन्छ। खैर, आज हामीसँग चलचित्र लाज शरणमको पछिल्लो अवस्थाबारे कुरा गर्नका लागि यसका निर्माता मध्येका एक नवीन श्रेष्ठ यहाँ स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यहाँको चलचित्र लाज शरणमको हिजोको रिपोर्ट एकदमै राम्रो थियो, सबतिर राताम्य देखिन्थ्यो, तर आज भने एकाएक गिरेको अवस्था छ।
हजुर हजुर,
हो,
त्यस्तो पनि होइन, गिरेको छैन, राम्रै छ आज पनि।
ए आज पनि राम्रै छ।
हजुर
अब हिजो तपाईँ कलाकर्मीहरूसँग दिनभरि हलहल पुगेको हामीले देखेका थियौँ, दर्शकको रेस्पोन्स कस्तो छ?
हजुर, पुगेको भयङ्कर राम्रो छ, सबैलाई चलचित्र मन परेको छ र सबैको प्रतिक्रिया कस्तो थियो भने फिल्म राम्रो छ, फिल्मले कर्णाली बोलेको छ, बोलेकै होइन कर्णाली उठेको छ र कर्णालीलाई केही गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरा सन्देश फिल्ममा छ।
वाह, भनेपछि अधिकांश दर्शकहरूले कर्णालीको जुन मुद्दा उठेको छ त्यसलाई मन पराएको पाइयो।
पाइयो। कर्णाली आफैमा स्वर्ग भनेको छ नि त, हो नि, तर त्यहाँनिर बाटोघाटोको सुविधा छैन। पुल बनाउँदै गएको, पुल जीर्ण अवस्थामा थियो, हामीले काठ हालेर पुल बनाउँदै गएको के दुईवटा पुललाई मर्मत गर्दै हामी पुग्यौँ। जुफाल विमानस्थलबाट हामी दुर्गामा सुटिङ गर्दाखेरि उहाँ पुग्न पर व्यक्ति 15,000 तिर्नुपर्छ, त्यो पनि झुन्डेर। भने त्यो कहिलेसम्म नबदल्ने, बदल्नुपर्छ।
वाह,
त्यो अभियान मबाट सुरु हुनु पर्यो भन्ने मेरो सोच हो। त्यो यो अभिभारा होइन, यो कर्तव्य हो।
बहुत राम्रो। जस्तो कि यहाँले यो चलचित्रको व्यापार जसरी सोच्नु भएको थियो त्यही अनुपातमा यसले गर्ला के गर्ला?
हजुर, होइन, व्यापारै मात्र सोचेको छैन। चलचित्रले व्यापार गरेको राम्रो छ, उत्साहजनक छ। लगभग नेपालभरि नै हिजो हाउसफुल देखिहाल्नुभयो, सबै राताम्य। अब यो हिसाबले समग्र चलचित्रलाई माया गर्ने आदरणीय दर्शकवृन्दले जुन किसिमले साथ दिनुभएको छ, यो साथ समर्थन पाइरहेको छु भन्नेमा विश्वस्त पनि छु,
भनेपछि यो पैसाका लागि होइन, कर्णालीलाई बनाउने अभियानमा जुट्नु भएको छ।
जुटेको छु। यो पैसाको लागि होइन, पैसा फिल्मले कमाउला नकमाउला, पैसा सेफ साइड भइसकेको छ। कसरी सेफ, विदेश राइट्सबाट राम्रो पैसा आएको छ, ओएसआरबाट राम्रो पैसा आएको छ र हिजोको कलेक्सनले पैसा सेफ साइड भइसकेको छ, बिदा छ भनेपछि पैसा आउने क्रम त छ।
अझै भोलि पर्सि बिदा छ।
तर फिल्म यस्तो छ, कसैलाई फिल्म हेरिसकेपछि म कुनै विश्वविद्यालयमा बसेर कुनै कुरा सिकिरहेको छु भन्ने कुरा यो फिल्मले सिकाउँछ।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
यो मौका दिनुभएकोमा हजुर जस्तो एकदम प्रिय व्यक्ति, अब के भन्नु, कुनै शब्द छैन, यो ठाउँमा आउनु पाउँदा खुसी लागेको छ। Thank you very much.
उहाँ हुनुहुन्थ्यो लाज शरणमका निर्माता मध्येका एक नवीन श्रेष्ठ, पेसाले रियल इस्टेट एवं रेस्टुरेन्ट व्यवसायी, आफ्नो चलचित्रका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। यसैबीच लाज शरणमले विदेशमा पनि उच्च सो पाएको यसका ओभरसिज वितरक प्याट्रिक सुवेदीले रजतपटलाई जानकारी गराएका थिए।
चलचित्र लाज शरणम् संयुक्त अरब इमिरेट्स, कतार, ओमान र बहराइनका प्रमुख सहरहरूमा 39 थिएटरमा प्रदर्शन हुँदैछ। रमजानको समयमा चलचित्र रिलिज हुने भए पनि लाज शरणमको हाइप यति ठूलो छ कि रिलिजको अगाडि नै दर्शकले थप सो र स्थानको माग गरेका छन्। यता उत्तर अमेरिकी बजारमा अमेरिका र क्यानाडामा चलचित्र फेब्रुअरी 28मा 76 थिएटरमा रिलिज हुँदैछ। इतिहासमा यो क्षेत्रमा सबैभन्दा धेरै थिएटरमा रिलिज हुने चलचित्र लाज शरणम् बन्दैछ। यस्तै लाज शरणम् New York, Ohio, Pennsylvania, California र टेक्सास जस्ता प्रमुख स्थानमा समेत प्रदर्शन हुँदैछ। विशेष गरी यो चलचित्र अमेरिकाका 64 थिएटरमा पूर्वी तटदेखि पश्चिम तटसम्म प्रदर्शन हुँदैछ भने जसमा टेक्सासमा मात्र 260 भन्दा बढी सो राख्ने अनुमान गरिएको छ। यस्तै चलचित्र Boston, New Hampshire, Maryland, North Carolina, Atlanta, Kentucky, Nashville, Chicago, Saint Louis, Iowa, Wisconsin, Minnesota, North Dakota, South Dakota, Nebraska, Oklahoma, Arkansas, Colorado, Las Vegas, San Francisco, Los Angeles, Portland र सियाटलमा पनि रिलिज हुँदैछ। सेभेन सिज इन्टरनेसनल फिल्म्सका अनुसार टिकटको बिक्री तीव्र रूपमा बढिरहेको र थप सो समेत हुने सम्भावना देखिएको छ। यसरी यो चलचित्रको अमेरिकामा पहिलो हप्ताको अन्त्यमा 1100 भन्दा बढी सो हुने अनुमान गरिएको छ। यसको अतिरिक्त चलचित्र ओन्टारियो क्यानाडामा र सिनेपेक्स कालगरी क्यानाडामा समेत प्रदर्शन हुनेछ। यता लाज शरणम् अस्ट्रेलियामा इभेन्ट सिनेमा, व्हाइट सिनेमा र भिलेज सिनेमा जस्ता प्रमुख थिएटरमा प्रदर्शन हुनेछ भने प्रमुख सहरहरू जस्तै सिडनी र अन्य ठाउँहरूमा जहाँ नेपाली जनसङ्ख्या बढी छ त्यहाँ पनि प्रदर्शन हुनेछ। अस्ट्रेलियामा अर्को हप्ता थप थिएटर थपिने अपेक्षा गरिएको छ। यस्तै युनाइटेड किङडम्स र स्कटल्यान्डमा ला शरणमको रिलिज मार्च 7मा हुनेछ भने जापानमा भने मार्च 3 तारिक तोसिमा सिभिक सेन्टर हल इकिबुकुरोमा यो चलचित्र प्रदर्शन हुँदैछ। यसरी हेर्दा विश्वव्यापी रूपमा यो चलचित्रको कुल सो संख्या आगामी हप्ताहरूमा 3500 वा थप सो पुग्ने अनुमान गरिएको छ। युरोप, कोरिया र अन्य एसियाली देशहरूमा भने मार्चको दोस्रो हप्ताबाट यो चलचित्रको प्रदर्शन प्रारम्भ हुनेछ। चलचित्र ला शरणमलाई विश्वभरिका दर्शकहरूमाझ पुर्याउन पाउँदा सेभेन सिज इन्टरनेसनल निकै हर्षित बनेको छ र सेभेन सिज इन्टरनेसनलले 24 घण्टा सो टाइम अपडेट गर्दैछ र 24 घण्टा लाइभ सपोर्टको पनि व्यवस्था गरेको बुझिएको छ।
लाज शरणमको यो विदेश रिलिजको जानकारीपछि अब भने होस्टल 3 को कुरालाई जोडौँ। होस्टल भन्ने बित्तिकै एउटा सिनेमा त हो, तर यो सिनेमा मात्रै होइन, कलाकार जन्माउने कारखाना पनि हो भन्दा फरक नपर्नुपर्ने हो। किनकि होस्टलबाट नै हो अहिलेका सुपरस्टारहरू जन्मिएका, अनमोल केसी हुन् वा स्वस्तिमा खड्का, नाजिर हुसेन हुन् वा सलोन बस्नेत वा प्रकृति श्रेष्ठ नै किन नहुन्, सबका सब होस्टलबाट नै स्थापित भएका कलाकार हुन्। यस्तै होस्टल 3बाट पनि थुप्रै नव कलाकारहरू उदाउँदैछन्। जे होस्, आगामी फागुन 23 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र होस्टल 3 को गत शुक्रबार एक कार्यक्रमका बीच ट्रेलर रिलिज गरिएको थियो र ट्रेलरलाई यति रुचाइयो कि नेपालमा मात्रै होइन, विदेशका थुप्रै देशहरूमा समेत युट्युब ट्रेन्डिङमा पर्न सफल भएको थियो होस्टल 3 को ट्रेलर। बाँकी दिपेश रोकाबाट।
चलचित्र होस्टेल 3 को ट्रेलर सार्वजनिक भएको छ। गत शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलन मार्फत सार्वजनिक चलचित्रको ट्रेलरले नयाँ पुस्ताको होस्टेल र कलेज लाइफलाई चित्रण गरेको छ। 3 मिनट लामो ट्रेलरमा कलाकारको बाक्लो उपस्थिति रहेको छ। कुल बुवाईका रूपमा परिचित पारस बम, सिमरन पन्त, अभिनेता केदार घिमिरे, माग्ने बुढाका छोरा आशिष घिमिरे, भोइस अफ नेपालबाट उदाएका गायक रिहान गिरी, सिक्किम निवासी पदम तामाङ, समा पराजुली, हेरा नगरकोटी लगायतलाई ट्रेलरमा प्रस्तुत गरिएको छ। यस्तै कलाकार प्रवीण खतिवडा भने चलचित्रमा वार्डेनको रोलमा देखिएका छन्। जे होस्, ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै होस्टेल 3 का कलाकारहरूले आफूहरूले सोचेको भन्दा पनि राम्रो ट्रेलर आएको र आफूहरूलाई राम्रो देखाइदिएकोमा कलाकारहरूले निर्देशक शशाङ्क कँडेललाई धन्यवाद दिएका थिए।
हामीले ट्रेलर हेरिहाल्यौँ। मलाई चाहिँ मैले अब भन्न त मिल्दैन, तर मैले चाहिँ जुन एक्सपेक्टेसनले थिएँ त्योभन्दा पनि राम्रो ट्रेलर बनेकोमा म चाहिँ धेरै खुसी छु। हजुरहरूलाई ट्रेलर मन पर्यो होला भन्ने म आशा राख्छु र thank you so much Shashank दाई, माधव दाई।
चलचित्र होस्टेल 3 मा आशिष पुरुष, रोहन श्रेष्ठ, उमर खान, सन्तोष बानिया लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र होस्टेल 3 नवनिर्देशक शशाङ्क कँडेलको निर्देशनमा बनेको चलचित्र हो। होस्टेलको अघिल्लो श्रृङ्खलाबाट अनमोल केसी, सलोन बस्नेत, स्वस्तिमा खड्का, नाजिर हुसेन लगायतका दर्जनौं कलाकार उदाएका थिए। अब होस्टेल 3 ले पनि नयाँ कलाकारलाई स्थापित गर्ने संकेत देखाएको छ। माधव शर्माले लेखन तथा एसोसिएट निर्देशनको जिम्मेवारी सम्हालेको चलचित्रका निर्माता भने सुरेश कँडेल, कर्ण कार्की, गोविन्द अधिकारी हुन् भने सहनिर्मातामा शिशिर ग्यावली, अनिश सिग्देल, कुन्दन गुप्ता र गणेश मगर रहेका छन्। चलचित्रका कार्यकारी निर्माता भने शङ्कर कोइराला हुन्। जे होस्, चलचित्र होस्टेल 3 को ट्रेलरले युट्युब प्लेटफर्ममा लोभ लाग्दो अन्तर्राष्ट्रिय उपस्थिति पाएको छ। रिलिजको छोटो समयमा नै ट्रेलर 13 मुलुकको युट्युब ट्रेन्डिङमा पर्न सफल भएको थियो। नेपाल सहित कतार र साउदी अरबमा ट्रेन्डिङको शीर्ष स्थानमा रहेको ट्रेलर भारतमा 30औं स्थान, पोर्चुगलमा तेस्रो, रोमानियामा 5औं, युएईमा तेस्रो, जापानमा 5औं, अस्ट्रेलियामा तेस्रो, माल्टामा चौथो, मलेसियामा 8औं, दक्षिण कोरियामा 13औं, बेलायतमा 20औं स्थानमा पर्न सफल भएको थियो। कतिपय देशमा अझै यी स्थानमा यथावत रहेको छ भने कति देशमा तलमाथि भएको छ। नेपाली र नेपाली भाषीको बाक्लो बसोबास रहेका यी मुलुकमा ट्रेलरले दर्शकको राम्रो साथ पाएको हो। यो समाचार तयार पार्दासम्म चलचित्र होस्टेल 3 को ट्रेलरलाई 18 लाख भन्दा बढी भ्युज प्राप्त भइसकेको छ। चलचित्र भने फागुन 23 गतेबाट प्रदर्शनमा आउँदैछ।
अब द्रौपदीको कुरा। हाल सेन्सर बोर्ड सदस्य समेत रहेका ऋषिराज आचार्यले निर्माण निर्देशन गरेको पछिल्लो चलचित्र हो द्रौपदी। त्यसो त यो नाम सुन्दा महाभारतको एउटा पात्रको नाम झट्ट दिमागमा आइहाल्छ होइन त। अब त्यो नामसँग यो द्रौपदीको केही लेनादेना छ कि छैन भनेर थाहा पाउनका लागि आगामी चैत्र 8 गतेसम्म कुर्नै पर्ने हुन्छ। तर यो चलचित्रलाई नेपाल अफ्रिका अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा विशेष चलचित्रको रूपमा सम्मान गरेकाले केही त विशेष होला नै। जे होस्, द्रौपदीका निर्माता, निर्देशक एवं कलाकार समेत रहेका उनै सेन्सर बोर्ड सदस्य ऋषिराज आचार्यको कुरा सहितको सामग्री अबको क्रममा।
चलचित्र प्रदर्शनको यो होडमा यही चैत्र 8 गतेबाट ऋषिराज आचार्य निर्देशित चलचित्र द्रौपदी पनि प्रदर्शनमा आउँदैछ। अन्तर्राष्ट्रिय बजारलाई समेत ध्यानमा राखेर निर्माण गरिएको द्रौपदीको निर्माण टिम अहिले अहोरात्र प्रचार प्रसारमा जुटेको छ। चलचित्रका गीत र टिजरहरू सार्वजनिक भइसकेका छन्। डोल्पाको जनजीवन र भौगोलिक विकटताको कथा बोकेको द्रौपदीले गत हप्ता प्रचार प्रसारकै सन्दर्भमा चलचित्रकै कर्णाली काटौला बोलको गीतमा टिकटक बनाउने प्रतियोगिता पनि राखेको छ। जे होस्, यसअघि आफूले बनाएको चलचित्र र द्रौपदीमा फरक चाहिँ के छ त भनेर हामीले यसका निर्देशक ऋषिराज आचार्यलाई सोधेका थियौँ।
अगाडिका जति काम गरिसकेँ त्यो गरिसकेपछि के लाग्यो भने अब एउटा यस्तो चलचित्र बनाउँछु, त्यो चलचित्र बनाएपछि जस्तै मैले यो द्रौपदी बनाएँ भन्ने यो टाइटल बनाउन थालेपछि यो द्रौपदी बनाएँ भने केही समय मैले चलचित्र नबनाउँदा पनि मलाई द्रौपदीको नामले अथवा द्रौपदीको डिरेक्टर भनेर चिन्नुहोस्, त्यो टाइपको छाप पार्ने चलचित्र बनाउँछु भनेर चाहिँ अलिकति लामै होमवर्क गरेर 4-5 वर्ष लगाएर मलाई तपाईँलाई सायद सम्झना होला, मैले ड्रिम गर्लको प्रिमियरमै मैले यो एनाउन्स गरेको थिएँ 6 वर्ष पहिला द्रौपदी मैले बनाउँछु भनेर। त्यसपछिको होमवर्क गरेर बनाएको कारणले विशेष चलचित्र छ यो।
चलचित्र द्रौपदीका ऋषि निर्देशक मात्र होइनन्, चलचित्रको पटकथा एवं संवाद समेत ऋषि स्वयंले लेखेका हुन् र चलचित्रमा मुख्य भूमिकामा समेत ऋषि देखिएका छन्। सँगसँगै अश्विनी शाही, रवि ओड, कविराज भाव, जेल्सन अधिकारी, सुजता तिमल्सिना, विष्णु ठट्राई, प्रकाश ग्यावाली, सीता बौडेल, सुरज अधिकारी लगायतका कलाकारको समेत चलचित्रमा अभिनय रहेको छ। आफै निर्देशक, आफै लेखक अनि आफै कलाकार, यो किन आवश्यक पर्यो भनेर हामीले फेरि निर्देशकलाई सोध्यौँ।
मुभीमा चाहिँ मैले अब मलाई आफूलाई सुहाउँदो क्यारेक्टर नभएर अहिलेसम्म गरेको थिइनँ र द्रौपदीमा चाहिँ यत्तिको क्यारेक्टर भएपछि यो मैले आफै गर्दा चाहिँ मैले यसलाई न्याय दिन सक्छु जस्तो लागेर मैले गरेँ। गाह्रो चाहिँ अलिकति गाह्रै भयो, टाइम अलिकति बढी लाग्दो रहेछ, किनकि डाइरेक्सन मात्रै हेर्दाखेरि त्यतै मात्रै फोकस अलिक बढी भइन्थ्यो भने एक्टिङ गर्दाखेरि अब त्यसको आफू यो गर्छु त्यो गर्छु भने त्यसको पनि छुट्टै तयारी गर्दा अलिकति बढी समय र दिमाग लगाउन चाहिँ पर्यो।
आर्मी मुभिजको ब्यानरमा निर्माण भएको द्रौपदीका निर्माता ऋषिराज आचार्य र प्रकाश ग्यावाली हुन् भने विष्णु ठट्राई सुभाष र ऋतु आचार्य सहनिर्माताका रूपमा रहेका छन्। कर्णाली प्रदेशको हिमाली क्षेत्रमा छायाङ्कन गरिएको यो चलचित्र द्रौपदी हामीले महाभारतमा सुनेको, हेरेको र पढेको द्रौपदी नै हो कि केही फरक छ त भनेर फेरि निर्देशक ऋषिराज आचार्यलाई सोधेका थियौँ।
सिनेमा चाहिँ यसको वजन जत्तिकै छ, यो टाइटल द्रौपदी जत्तिकै छ, तर यसको कथावस्तु चाहिँ महाभारतको हो कि अथवा अन्य हो भन्ने चाहिँ अहिले चाहिँ नखुलाउँ, यो सिनेमा आएपछि नै थाहा हुन्छ। जे होस् यो वजन जत्तिकै विशेष छ चलचित्र चाहिँ।
अब आउट ल दफा 219 को कुरा।
फागुन 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र आउट ल दफा 219 का प्रचार सामग्रीहरूका कारण यतिखेर चलचित्र दर्शकमाझ प्रतीक्षित बनिरहेको छ। यसैबीच चलचित्रको निर्माण टिमले न्याय शीर्षकमा र्याप प्रतियोगिताको आयोजना समेत गरेको छ। साडो पिक्चर्स र रिट्रो फिल्म्सको प्रस्तुतिमा बनेको यो चलचित्रको र्याप प्रतियोगितामा सहभागी हुन चाहनेले न्याय शीर्षकमा र्याप गीत तयार पारेर पठाउनु पर्नेछ। प्रतिस्पर्धीले गीत लेखेर त्यसलाई रेकर्ड गराएर भिडियो पठाउन सक्ने निर्माण टिमले बताएको छ। प्रतिस्पर्धीले पठाएको भिडियो चलचित्रको सामाजिक सञ्जालमा पोस्ट गरिनेछ। सर्वाधिक धेरै लाइक र भ्युज प्राप्त गर्न सफल प्रतिस्पर्धीले पुरस्कार समेत प्राप्त गर्ने निर्माण पक्षले जानकारी दिएको छ। फागुन 23 गतेसम्म गीतको भिडियो तयार पारेर पठाउनु पर्नेछ। यो चलचित्रले न्यायको कथा बोल्ने भएकाले गर्दा नै यही शीर्षकमा प्रतियोगिता आयोजना गरिएको चलचित्रका निर्माता अमित अग्रहरीले जानकारी दिएका छन्। विक्की महर्जनको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्रमा विनोद कठायत कार्यकारी निर्माता, विकास चौधरी सहनिर्माताका रूपमा रहेका छन्। चलचित्रमा सुशील श्रेष्ठ, नरेश पौडेल, शिक्षा सङ्ग्रौला, सुमन भण्डारी, हेम गुरुङ, सोनी लागुन लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा साहिल खानको सम्पादन, सुल्ठे काजीको द्वन्द्व निर्देशन र नवीन गुरुङको छायाङ्कन रहेको छ।
अब भीमसेन थापाको कुरालाई जोडौँ। त्यसो त भीमसेन थापाको नाम हामीले कहीँ कतै पढेको वा सुनेको पक्कै छौँ, होइन त? हजुर, नेपालको पहिलो प्रधानमन्त्री हुन् भीमसेन थापा। उनै भीमसेन थापामाथि युग कवि सिद्धिचरण श्रेष्ठले लेखेको खण्डकाव्य अब नाटकका रूपमा मञ्चन हुने भएको छ। हाल बेलायत निवासी सनम कुमार बैरागको परिकल्पनामा मञ्चन हुन लागेको यो नाटक बेलायत सँगसँगै नेपालमा पनि देखाइने जानकारी समन कुमार बैरागले हामीलाई गराएका छन्।
नेपालका प्रथम प्रधानमन्त्री एवं नेपालको सामाजिक, राजनीतिक र सैन्य परिवर्तनमा उल्लेख्य भूमिका निर्वाह गरेका ऐतिहासिक पात्र भीमसेन थापाका बारेमा नाटक मञ्चन हुने भएको छ। युगकवि सिद्धिचरण श्रेष्ठले रचना गरेको खण्डकाव्य भीमसेन थापामा आधारित नाटक मञ्चन हुन लागेको हो। बेलायतका विभिन्न सहरमा आगामी अप्रिलमा र दशैं तिहारपछि नेपालका विभिन्न सहरहरूमा देखाइने यो नाटक काठमाडौँको मण्डला थिएटरमा लगातार 15 सो मञ्चन हुनेछ। काठमाडौँपछि पोखरा, चितवन, बिर्तामोड, धरान लगायतका सहरहरूमा मञ्चन गरिने जानकारी हामीलाई निर्देशक सनम कुमार बैरागले दिएका छन्।
नेपालमा पनि यसको प्रदर्शन गर्ने क्रममा सर्वप्रथम हामीले चाहिँ यो मण्डला थिएटरमा कुरा भएअनुसार 15 सो गरिने, त्यसपछि बिर्तामोड, त्यसपछि पोखरा र धरानमा पनि यसको अनि चितवनमा पनि यसको प्रदर्शन गर्ने कुरा भइरहेको छ।
राजनीतिक उतार चढाव, युद्ध र निजी द्वन्द्वले भरिएको भीमसेन थापाको जीवनका महत्त्वपूर्ण पाटाहरू समेटिएको यो नाटकमा भीमसेन थापाको भूमिकामा निर्देशक बैराग आफै प्रस्तुत हुँदैछन् भने सामन्त तामाङ, सुरेश श्रेष्ठ, गोपाल बस्नेत र रवि थापा लगायतको पनि यसमा अभिनय रहनेछ। नाटकका सहनिर्माता भने दिल घले हुन्। यसअघि चलचित्र कैदीको पत्रको निर्देशन गरिसकेका निर्देशक बैराग केही समय यता लन्डनमा बसोबास गर्दै आएका छन्। बेलायतमा रहँदा नै उनले नाटकहरू समय दृश्य र जिगिसा मञ्चन गरिसकेका छन् भने भीमसेन थापा नामको नाटक पनि यसअघि बेलायतमा मञ्चन भइसकेको र सफलता समेत पाएको निर्देशक बैरागको दाबी छ।
बेलायतको विभिन्न ठाउँमा पहिला नै प्रदर्शन गरिसकेका छौँ 2018मा। अनि अब यो नाटक सबैले रुचाएको भएर पुनः प्रदर्शन गरिदिनु पर्यो भन्ने एउटा रिक्वेस्ट आएको भएकोले मैले पुनः यसलाई नाटक मञ्चन गर्न कोसिस गरिरहेको छौँ।
दर्शकहरूकै अनुरोधमा फेरि यसको सो हुन लागेको बैरागले हामीलाई जानकारी गराएका छन्। नाटकमा सङ्गीतकार तारा प्रकाश लिम्बूको सङ्गीत रहनेछ भने गीतका शब्दहरू स्वयं निर्देशक बैरागले नै रचेका छन्। कोरियोग्राफर चरण प्रधानले ऐतिहासिक कालखण्डको चित्रण गर्ने ढङ्गले नृत्य निर्देशन गर्ने भएका छन्। खर्चको कुरामा 10,000 पाउन्ड खर्च हुने समेत बैरागले हामीलाई जानकारी गराएका छन्।
पुनः अलिक कलाकार चेन्ज भएकोले यसको ड्रेस फेरि बनाउनु पर्ने स्थिति भएको छ। त्यो गर्दाखेरि लगभग हाम्रो उताको 10,000 पाउन्ड खर्च हुन्छ।
नाटक निर्माणमा दिल घले लगायतले गरेको सहयोगलाई भने बैरागले यसरी सम्झिए।
कि आफ्नो खल्तीमा हुनुपर्छ कि लगानी गर्ने मान्छे हुनु पर्यो। मैले त्यो जुत्ताको छु जसको नाम दिल गले हो, त्यसले चाहिँ एउटा चाहिँ फ्युलको काम गरिरहेको छ, स्टार्ट गर्ने काम गरिरहेछ। त्यो स्टार्ट गर्ने काम चाहिँ मैले दिल गलेजीले गर्नुभएको छ भने, अनि मेरो काम मैले त्यति गरेको छु लन्डनमा, मैले त्यतिको बिताएको छैन। मैले धेरै कुराहरू गरेर धेरै संस्थाहरूलाई मैले सहयोग गरेर अनि उनीहरूले मलाई चाहिँ एउटा एक किसिमको आश्वासन दिएको छ, म तपाईँहरूलाई गर्छु। भीमसेन थापा पहिला पनि गर्ने बेला चाहिँ मलाई 1-2 हजार पाउन्ड दिने मान्छेहरू थियो।
अब पालो सिनेमा सारांशको।
2082 सालको हरितालिका तीजमा चलचित्र माग्ने राजा प्रदर्शनमा आउने भएको छ। निर्माण टिमले सामाजिक सञ्जाल मार्फत चलचित्र प्रदर्शनको मिति घोषणा गरेको हो। कलाकार फाइनल गर्नेदेखि अन्य काममा व्यस्त रहेको माग्ने राजा टिमले सुरुमा केदार घिमिरेलाई चलचित्रको मुख्य पात्रका रूपमा अनुबन्धित गरेको थियो भने त्यसपछि वर्षा शिवाकोटी चलचित्रमा भित्रिन्। यस्तै अभिनेता आर्यन सिग्देललाई पनि अनुबन्धित गराइसकिएको छ भने केही दिन अघि मात्रै अर्का कलाकार विल्सन विक्रम राईलाई पनि चलचित्रमा भित्राइएको छ। यस्तै मिस पबी र शिशिर वाङदेलको पनि चलचित्रमा मुख्य भूमिका रहने बुझिएको छ। चलचित्रमा माग्ने बुढा र तक्ने बुढाको जुगलबन्दी करिब 10 वर्षपछि पुनः एकसाथ देख्न लागेको छ। उनीहरू अन्तिम पटक चलचित्र राम कहानीमा सँगै देखिएका थिए। विल्सन विक्रम राईलाई लोकप्रिय टेलिश्रृङ्खला मेरी बासे मार्फत उनको पात्रको नाम तक्मे बुढा पनि केदार घिमिरेले नै दिएका थिए। चलचित्रको निर्देशन भने ऋषि लामिछानेले गर्दैछन्। चलचित्रको पटकथा सामिप्य राज तिमल्सिनाले लेखेका हुन्। आरम्भ प्रोडक्सनको ब्यानरमा निर्माण हुने चलचित्रलाई मुनाल घिमिरेले निर्माण गर्दैछन्। करिब 3 करोड लागतमा निर्माण हुने बुझिएको चलचित्र माग्ने राजाको हिजो शिवरात्रिका दिनदेखिबाट भने छायाङ्कन समेत सुरु भइसकेको छ। चलचित्रलाई रोहित कटेल र रत्न श्रेष्ठको आरआर फिल्म्सले वितरण गर्दैछ भने निर्माण घोषणा भए यता चलचित्रको विदेशबाट पनि माग बढिरहेको बुझिएको छ। चलचित्रको जापान राइट्स बिक्री भएको निर्माता मुनाल घिमिरेले बताएका छन्। जापानका लागि माग्ने राजा सुभाष लामिछानेले खरिद गरेका हुन्। अभिनेता पहल शाह अनि अभिनेत्री बेनिसा हमालको मुख्य भूमिका रहने भन्दै पोस्टर समेत सार्वजनिक गरिएको चलचित्र कल्लीबाट एकाएक पहल शाहलाई हटाइयो। तर धेरै पछि मात्रै पहल चलचित्रमा नभएको भन्ने खबर प्राप्त भयो रे पहललाई। पहलले विभिन्न मिडियामा यस्तै बताएका थिए। जे होस्, चलचित्र कल्लीमा पहलका ठाउँमा अभिनेता नाजिर हुसेनको इन्ट्री भएको छ। सँगसँगै चलचित्रमा वर्षा राउतको पनि अभिनय रहनेछ। नाजिर र वर्षा सँगसँगै चलचित्र कल्लीबाट पुराना अभिनेता उत्तम प्रधानले समेत नेपाली रजतपटमा कमब्याक गर्दैछन्। चलचित्रका निर्देशक भने लक्ष्मण सुनार हुन्। जे होस्, अबका केही दिन चलचित्रको काठमाडौँमा छायाङ्कन हुनेछ भने त्यसपछि बाँकी छायाङ्कनका लागि चलचित्रको टिम जुम्ला प्रस्थान गर्ने बुझिएको छ। नाजिर, वर्षा र उत्तम सँगसँगै चलचित्रमा सौगात मल्ल, अर्पण थापा, बेनिसा हमाल लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहनेछ। किरण नेपालीको प्रस्तुतिमा निर्माण हुने चलचित्र कल्लीका लेखक भने महेश दवाडी हुन्। चलचित्र भुटानको टिजर सार्वजनिक भएको छ। भुटान शब्दले कुनै समय आफ्नो घर रहेको तर अहिले हराइसकेको वा परिवर्तन भइसकेको स्थान भन्ने बुझाउँछ। चलचित्रमा कलाकार हरिवंश आचार्यको मुख्य भूमिका रहेको छ र उनी भिन्न गेटअपमा प्रस्तुत भएका छन्। अमेरिका लगिएका भुटानी आप्रवासीको भूमिकामा हरिवंश आचार्य प्रस्तुत भएका छन् रे। विनोद पौडेलको निर्देशनमा तयार भएको चलचित्रमा नेपाली कलाकारहरूका साथमा हलिउडका अभिनेता ब्रुस डनलाई समेत देख्न सकिन्छ। चलचित्रमा दयाहाङ राई, अनुराधा मजुमदार, पूजा चन्द, रिजा घिमिरे, जोइस पाण्डे, अदिति प्याकुरेल, ट्रम्प क्रेन लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र नेपालमा भने आगामी वैशाख 12 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाल भाषा चलचित्र जगतको सम्वर्धन, प्रवर्धन एवं संरक्षण गर्ने हेतुका साथमा गत साता Newa film Newa food festival कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रम किर्तिपुर स्थित किर्तिपुर सिनेप्लेक्समा सम्पन्न भएको थियो।
कार्यक्रम किर्तिपुर सिनेप्लेक्स नेपाल कला संस्कृति उत्थान समाज र किर्तिपुर मिडिया हाउसको संयुक्त आयोजनामा सम्पन्न भएको थियो। कार्यक्रममा बागमती प्रदेशका सांसद एवं पूर्व मन्त्री पुकार महर्जन, किर्तिपुर नगरपालिकाका नगर प्रमुख कृष्णमान डंगोल, किर्तिपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सानुमया महर्जन लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाल भाषाका चलचित्रहरू पनि नेपाल चलचित्र विकास बोर्डमा दर्ता गरी बक्स अफिस सिस्टमबाट प्रदर्शन गराउन माग गरिएको थियो। नेवा फिल्म नेवा फुड फेस्टिभलमा नेवारी परिकारहरूको स्टलका साथमा 5वटा उत्कृष्ट नेपाल भाषाका चलचित्रहरू समेत प्रदर्शन गरिएको थियो। अबका दिनमा प्रत्येक महिना चलचित्र विकास बोर्डमा दर्ता भएका नेपाल भाषाका चलचित्रहरूको महोत्सवका रूपमा प्रदर्शन गरिने र यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिइने कार्यक्रममा उद्घोष गरिएको थियो। गण्डकी प्रदेशको लमजुङ जिल्लामा अवस्थित घलेगाउँमा चलचित्र पत्रकार संघ नेपाल कास्कीले आयोजना गरेको सिनेमा संवाद कार्यक्रममा चलचित्र कलाकारदेखि चलचित्र पारखीहरूको सहभागिता रहेको थियो। प्रख्यात कलाकारदेखि देशैभरिका थुप्रै पत्रकारको उपस्थिति रहेको उक्त संवादमा 4 सेसनमा विभिन्न विषयवस्तुमाथि छलफल भएको थियो। संवादको पहिलो सेसनमा सिनेमामा आदिवासी र सीमान्तकृतको स्वर भन्ने विषयमा छलफल भएको थियो, जसमा निर्देशक नवीन सुब्बा, विश्लेषक विश्वभक्त दुलाल र कलाकार एवं निर्माता आशा मगराती र लेखक विकास सुवेदीले वक्ताको भूमिका निर्वाह गरेका थिए। उक्त सेसनको प्रस्तुतकर्ताको भूमिका भने पत्रकार दीपक परियारले गरेका थिए। यस्तै दोस्रो सेसन सिनेमामा संगीत कति मौलिक कति आधुनिक रहेको थियो। उक्त सेसनमा संगीतकार समुजित बास्कोटा, बसन्त सापकोटा र प्रकाश सपुत गरी 3 पुस्ताका कलाकार गफिएका थिए, जसमा सहजीकरणको रूपमा रिमा विश्वकर्मा रहेकी थिइन्। सिनेमा संवादको तेस्रो सेसन रिलदेखि एआई सम्मको रहेको थियो। उक्त सेसनमा अभिनेत्री करिश्मा मानन्दर, कलाकार महेश त्रिपाठी र डिजाइनर एवं एनिमेटर अनिल न्यौपाने रहेका थिए। सुब्रत आचार्यले उक्त सेसनको सहजीकरण गरेका थिए। सिनेमा संवादको अन्तिम सेसनमा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी र चलचित्र पत्रकार संघका अध्यक्ष समीर बलामी रहेका थिए। उक्त सेसनमा सहजीकर्ताका रूपमा भने अमृत सुवेदी रहेका थिए। जियोस चलचित्र पत्रकार संघ कास्कीका कार्यवाहक अध्यक्ष अर्पण तिवारीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव सन्तोष बस्यालले गरेका थिए। संघले यसअघि कास्कीको पर्यटकीय गाउँ घान्द्रुक र सिक्लेसमा पनि यस प्रकारको सिनेमा संवाद गरिसकेको छ। केशव पाण्डेको डेब्यू निर्देशनमा तयार भएको चलचित्र 1155 को पहिलो गीत सार्वजनिक भएको छ। चलचित्रको रोक्ने छैन बोलको गीत सार्वजनिक भएको हो। सार्वजनिक गीतमा अल्मोडा राणा उप्रेतीको शब्द, संगीत र स्वर रहेको छ। कविराज गहतराजको कोरियोग्राफी रहेको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, करिश्मा श्रेष्ठ र नव अभिनेता सागर खनाल फिचर छन्। विचित्र फिल्म्स र गुड जब आर्ट्सको ब्यानरमा निर्माण भएको चलचित्र 1155 चैत्र 8 गतेबाट प्रदर्शनमा आउँदैछ। चर्चित हास्य कलाकार केदार घिमिरे माग्ने बुढा र उनकी श्रीमती कलाकार सीतादेवी तिमल्सिना चन्द्रमुखी अस्ट्रेलियाको फिन कनेक्स फाइनेन्सियलको ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त भएका छन्। कम्पनीले माग्ने बुढा र चन्द्रमुखीलाई बुधबार आफ्नो कम्पनीको ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेको हो। 6 वर्षदेखि अस्ट्रेलियामा सेवा प्रदान गर्दै आइरहेको फिन कनेक्सका प्रमुख विष्णुप्रसाद अर्यालले आफ्नो कम्पनी चर्चित कलाकारसँग जोडिन पाएकोमा उनले खुसी व्यक्त गरेका छन्। कलाकार दम्पतिले अब कम्पनीको प्रचार प्रसारमा साथ दिनेछन् भने चाँडै नै अस्ट्रेलियामा कम्पनीले आयोजना गर्ने कार्यक्रममा पनि उनीहरूले सहभागिता जनाउने भएका छन्। महाशिवरात्रिको अवसर पारेर 3 नयाँ चलचित्रको शुभ मुहुर्त गरिएको छ। सरोज पौडेलले निर्देशन गर्ने नयाँ चलचित्र कोशे ढुङ्गाको बुधबार शुभ साइत गरियो। चलचित्रमा सुरक्षा पन्त, आरुण सिगदेल, सरोज खनाल, विशाल पहाडी, शेखर चापागाई, सिरु विष्ट, उद्धव सापकोटा लगायतका कलाकारहरूको अभिनय रहनेछ। यस्तै एकता पौडेलले निर्देशन गर्ने नयाँ चलचित्र हर्षको पनि बुधबार नै मुहुर्त गरियो। चलचित्रमा खगेन्द्र लामिछाने र वर्षा राउतसँगै सन्तोष पन्त, शर्मिला मल्ल, माउचे गुरुङ, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहनेछ भने उता चलचित्र माग्ने राजाको पनि बुधबार नै सूर्यविनायक गणेश मन्दिरमा पूजाआजा गर्दै काभ्रेबाट छायाङ्कन प्रारम्भ गरिएको छ। यता कलाकार बुद्धि तामाङले पहिलोपटक निर्माण गर्न लागेको नयाँ चलचित्र कुस्तीको भने मंगलबार साँझ काठमाडौँको माता तीर्थमा पूजाआजा गर्दै सुटिङ समेत प्रारम्भ गरिएको छ। चलचित्रमा धीरज मगर, मेरुना मगर, पुष्कर गुरुङ, लुनिबा तुलाधर लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रलाई अनिल योन्जनले निर्देशन गरिरहेका छन्।
अब एउटा अवार्ड सम्बन्धी जानकारी। अमेरिकाको न्युयोर्कमा एउटा अवार्ड कार्यक्रम गरिने भएको छ। Himalayan music and film award नाम दिएको उक्त अवार्ड कार्यक्रमका बारेमा विविध जानकारी दिने उद्देश्यले केही दिनअघि काठमाडौँको एउटा 5 तारे होटलमा एक कार्यक्रमको आयोजना गरिएको थियो। बाँकी यो रिपोर्टमा।
विदेशी भूमिमा नेपाली अवार्ड कार्यक्रमहरू हुनु कुनै नौलो कुरा भने रहेन। अब त नेपालमा भन्दा पनि बढी अवार्ड कार्यक्रमहरू विदेशमा हुन थालेका छन्। तर ती कार्यक्रमहरू कति सफल भए भन्नेमा भने सम्बन्धित अवार्ड आयोजकहरूलाई नै थाहा होला। जे होस्, यसैबीच अब फेरि अमेरिकामा पहिलो Tops of 848 Himalayan music and film award आयोजना हुने भएको छ। यसै साता काठमाडौँको 5 तारे होटल हिल्टनमा भव्य कार्यक्रमको आयोजना गर्दै अवार्ड घोषणा गरिएको थियो। रिबेल इभेन्ट्सका राजेश हमाल र कुबेर कार्की, सतीसाल ग्रुप युएसए का प्रेसिडेन्ट लाकेश श्रेष्ठ तथा बुद्ध ट्याक्स एन्ड एकाउन्टिङका पशुपति श्रेष्ठको संयुक्त आयोजनामा यो अवार्ड आयोजना हुन लागेको हो। अवार्डमा नेपाली चलचित्र तथा गीत संगीतका क्षेत्रका विभिन्न विधामा अवार्ड प्रदान गरिने समेत बताइएको छ। कार्यक्रममा आयोजकले नेपाली चलचित्र तथा गीत संगीतलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यले अमेरिकाको न्युयोर्क सहरमा यो अवार्ड आयोजना गर्न लागेको जानकारी दिएको थियो। नेपाली कलाकारहरूलाई विभिन्न सम्मान प्रदान गर्नुका साथै कार्यक्रममा वरिष्ठ कलाकारहरूलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड समेत प्रदान गरिनेछ। यो अवार्ड कार्यक्रम सम्पन्न गर्नका लागि Tops of Kathmandu, Samip entertainment, Srijana Paudel, Essence Smiles Dental, NYC Mama Bhanja group, Happy Kitchen, Dreams Travel and Tourism Private लिमिटेडले सघाउने भएका छन्। अवार्ड समारोहमा नेपालका ख्यातिप्राप्त कलाकार, निर्देशक, संगीतकार एवं गायक गायिकाहरूको सहभागिता रहने आयोजकले बताएको छ। जे होस्, गत साता सम्पन्न अवार्ड सार्वजनिक कार्यक्रममा कलाकारहरू कृष्ण मल्ल, राजेन्द्र खड्गी, रविन्द्र खड्का, सञ्चारकर्मी सुरज सिंह ठकुरी, गायक प्रेमराजा महत, ओमविक्रम विष्ट, यम बराल, बद्री पङ्गेनी, दिलीप समन लगायतका थुप्रै कलाकर्मीहरूको उपस्थिति रहेको थियो।
हवस् त आजलाई यति नै। जाँदा जाँदै आज पनि एउटा दुःखद समाचार। उता अभिनेता जितु नेपाल र कोरियोग्राफर कविराज गहतरात मातृ शोकमा रहँदै गर्दा यता दिलीप रायमाझीलाई पनि यतिखेर पितृशोक परेको छ। दिलीप रायमाझीका पिता आनन्द कुमार रायमाझीको 78 वर्षको उमेरमा अस्ति फागुन 10 गते शनिबारका दिन निधन भएको छ। उहाँ लामो समयदेखि विभिन्न रोगहरूबाट ग्रसित हुनुहुन्थ्यो। अस्ति शनिबार नै पशुपति आर्यघाटमा उहाँको अन्त्येष्टि गरिएको छ। मेरो डान्स नामक रियालिटी सोमा निर्णायकका रूपमा विभिन्न देशहरूमा अडिसन लिँदै हिँडिरहेका अभिनेता दिलीप रायमाझी बुवा बिरामी परेको समाचार सुन्ने बित्तिकै कार्यक्रम छाडेर थाइल्यान्डबाट सिधै नेपाल आएका थिए। यतिखेर किर्तिपुरको आफ्नै घरमा 13 दिने काजक्रियामा बसेका छन् अभिनेता दिलीप रायमाझी। हामी मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन र विशेष गरी अभिनेता दिलीप रायमाझीप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। आजलाई इतिश्री।
This program is brought to you by
Maitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
App partner Malko app. In association with Seven Seas International Films.
Maitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।